आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को भिडियोको साथमा उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, सदाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि उत्तिकै माया दिनुहुन्छ, पूरा भिडियो हेरेर साथ दिनुहुन्छ र लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। तपाईको माया, साथ, प्रेरणाले विभिन्न सामाजिक काममा दुःख कष्ट पीडामा रहेका नेपालीहरूको सहयोगी हात बनिरहँदा निकै नै खुसी लागेको छ। यो सबै तपाई सम्पूर्ण नेपाली र नेपाली भाषी दर्शकवृन्दहरूले हामीलाई दिनुभएको मायाको प्रतिफल हो। तपाईहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। कला क्षेत्रमा लागेर युट्युब मार्फत सामाजिक सेवा गरिरहँदा मैले छुटाउने नहुने पाटो हो कला क्षेत्र। झन्डै 16वटा चलचित्रमा अभिनय गरिसक्दा मेरो चलचित्र समर लभ माघ 25 देखि प्रदर्शनमा आउँदैछ। उक्त चलचित्रलाई माया गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। सानैदेखि गायन क्षेत्रमा पनि मलाई निकै रुचि थियो। पछिल्लो समय नेपाली चलचित्र रोल्पा रोगमा पनि आफ्नै शब्द, संगीत र आवाजमा एउटा गीत तपाईमाझ प्रस्तुत गरेको थिएँ। कतिले सुन्न भ्याउनु भएको छ अथवा छैन, सुन्न सक्नुहुन्छ। यसै क्रममा एउटा नयाँ गीत लिएर म तपाईहरू बीच आउँदैछु।
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात। जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात। मनाएर लाइरहन्छु हाम्रो माया जिन्दाबाद। मनाएर लाइरहन्छु हाम्रो माया जिन्दाबाद। मनाएर लाइरहन्छु हाम्रो माया जिन्दाबाद। मनाएर लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
आदरणीय दर्शकवृन्दहरू, हाम्रो माया जिन्दाबाद यो गीतलाई तपाईहरूको प्रिय गायिका जसले पहिलो नम्बरमा पर्ख पर्ख मायालु जस्तो गीतहरू तपाईहरूलाई दिइसक्नु भएको छ, बिन्दु परियारले महिला आवाज दिनुभएको छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला।
यस गीतको शब्दहरू म आफैले कोरेको हुँ भने संगीत दीपक सिलवालको रहेको छ। साहस साक्यले यो गीतलाई एरेन्ज गरेका हुन्। प्रज्ञा डिजिटलमा यो गीत रेकर्ड गरिएको हो।
तिमी छल मेरो मनलाई, म छल्छु तिम्रो मनलाई, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन।
तपाईहरूलाई हाम्रो गीत कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र यो गीतको भिडियो चाँडै नै हामी तपाईहरू बीच लिएर आउँदैछौँ, जसमा तपाईहरूले निकै रुचाउनु भएको टिकटक क्विन जुम्ल्याहा दिदीबहिनी प्रिन्सी खतिवडा र प्रिज्मा खतिवडाको अभिनय रहनेछ। गीतमा तपाईहरूले मलाई पनि देख्न पाउनुहुनेछ। गीतको भिडियोको प्रतीक्षामा हुनुहुन्छ र गीत आइसकेपछि धेरैभन्दा धेरै सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहुन्छ भन्ने आशा लिएका छौँ।
तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन।
पछिल्लो समय निकै चर्चामा रहेकी गायिका जसको गीतहरू करोड क्लबमा रहेका छन्। यद्यपि पहिलो नम्बरमा पर्ख पर्ख मायालु लगायतका गीतहरू यिनै गायिकाले गाएका हुन् र भन्ने प्रश्न सबैमा छ। हो, गीतहरू हिट भइरहँदा पनि छायामा परेकी गायिका बिन्दु परियारसँग हामीले भलाकुसारी गरेका थियौं। आउनुहोस्, पूरा भिडियो हेरेर साथ दिनुहोला। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला।
अब सङ्गीत क्षेत्रकोहरूले त चिन्नुहुन्छ यो बिन्दु परियार गायिका भनेर चाहिँ, बाहिरको अडियन्सहरूले चाहिँ चिन्नु हुँदैन। अनि यो गीत मैले गाएको भन्दाखेरि ला हो र,
माया गर्ने तिमी थियो, आज तिम्रै साथ छैन। फन फनी घुम्याको कम्मरमा उठी बैना मारे मैले पहिलो नम्बरमा।
आज हामीले अन्तर्वार्तामै पैसा चाहिँ तपाईँको पारिश्रमिक हस्तान्तरण गर्दैछौँ। अहिले पनि छन् कि मैले कति फिल्मको पैसा लिएको छैन होइन, दुःख लाग्छ क्या काम गरेपछि पैसा नपाउँदाखेरि।
यति मेहनत।
यहाँ कति पैसा छ भन्ने कुरा चाहिँ थाहा छ, बिन्दुजीलाई थाहा छ र त्यो एकदमै सन्तुष्ट हुनुहुन्छ। यद्यपि दर्शकहरूलाई चाहिँ कति पारिश्रमिक लिने भनेर चाहिँ नखुलाउन चाहेको कारणले हामीले खाममा हालेर पैसा दिँदैछौँ। हजुरको पारिश्रमिक लिनुहोला। तिमी छल मेरो मनलाई, म छल्छु तिम्रो मनलाई, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन।
तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन।
नेपाली चलचित्र समर लभ माघ 25 देखि देशैभरि।
गायिका बिन्दु परियार हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
Thank you.
बिन्दुजी, अनि आज हाम्रो गीत रेकर्डिङ भयो है, सर्वप्रथम त्यही कुरा गरौँ, कस्तो लाग्यो गीत तपाईँलाई र त्यो गीत गाउन चाहिँ तपाईँ किन इच्छुक हुनुभयो?
मलाई त सुरुमा डमी पठाउनु भएको थियो कि हजुरले नै पठाउनु भएको थियो होइन, जस्ट भोकल मात्रै पठाउनु भएको, एकदम राम्रो लाग्यो कि सुन्दाखेरि नै। अनि त्यो शब्द पनि एकदमै क्याची के, त्यो हुन्छ नि सुन्दा बित्तिकै एकदमै छुने के दिलमा होइन। हाम्रो माया जिन्दाबाद भनेको छ नि त, एकदमै अलि डिफ्रेन्ट के, अहिले मार्केटमा चलिरहेको भन्दा शब्द चाहिँ अलिक डिफ्रेन्ट पनि लाग्यो, प्लस सङ्गीत शब्द सबैले छोयो, अनि एरेन्जमेन्ट पनि एकदमै राम्रो भएको छ हाम्रो। अनि हाम्रो दिपक सिलवाल जीको चाहिँ कम्पोज पनि एकदमै राम्रो छ, प्लस हजुरको भोकल पनि एकदमै राम्रो भएको छ। मैले एक्सपेक्ट गरेको थिएन कि हजुरले यति राम्रो गाउनुहुन्छ भनेर। समग्रमा भन्नुपर्दाखेरि यो टिम वर्क नै एकदम राम्रो भएको छ।
यस अगाडिका हिट गीतहरू होइन, पर्ख पर्ख मायालु, पहिलो नम्बरमा लगायतका धेरै हिट गीतहरू, फास्ट गीतहरू अनि नाचु नाचु लाग्ने खालको गीतहरू थिए, अनि यो गीत पनि त्यस्तै छ होइन? के लाग्छ अब आशा चाहिँ कस्तो बोक्नु भएको छ गीतबाट?
आशा चाहिँ एकदम राम्रो, गीत राम्रो छ होइन, अब भिडियो पनि राम्रै हुन्छ होइन, हाम्रो दर्शकहरूले एकदमै मन पराइदिनुहुन्छ भन्ने चाहिँ एकदमै आशा छ।
र चाहिँ अब उहाँको विषयमा भन्नुपर्दा बिन्दुजीसँग ठ्याक्कै फेसबुकमा कुराकानी भइरहेको बेला हामीले गीत पनि तयार पारिरहेको थियौँ अनि यसो सोच्यौँ उहाँ चाहिँ एकदमै राम्रो गायिका हुनुहुन्छ। यद्यपि हिट हिट गीत गाएर पनि अलिकति छायामा परे जस्तो मलाई फिल भयो, त्यसकारण उहाँलाई अन्तर्वार्तामा ल्याउने माध्यम पनि बन्छ यो गीत भनेर चाहिँ त्यो सोचियो। तपाईँले चाहिँ 2 करोड 3 करोड क्लबमा गीत गइरहँदाखेरि आफू छायामा परे जस्तो लाग्छ कि लाग्दैन?
एकदम एकदमै त्यो त हजुरले एकदम भएकै कुरा गर्नुभयो कि मलाई एकदम चित्त बुझ्यो होइन। अब हाम्रो त्यो भिडियो चाहिँ हेरिराख्नु भएको हुन्छ दर्शकहरूले, अनि त्यो पछाडि चाहिँ ब्याकमा गाइरहेको छ अर्को सिङ्गर छ भने थाहा हुँदैन कि, कसैले त त्यो सोच्दो रहेछ कि यो जो चाहिँ हिरो हिरोइनले नै गाइरहेछ भन्ने सोच्दो रहेछ क्या। अनि यत्रो गीत हिट छ है, अनि पछि मैले यस्तो साथीभाइहरूसँग पनि कुरा गर्दाखेरि हुन्छ नि, अब सङ्गीत क्षेत्रकोहरूले त चिन्नुहुन्छ यो बिन्दु परियार गायिका भनेर चाहिँ, बाहिरको अडियन्सहरूले चाहिँ चिन्नु हुँदैन। अनि यो गीत मैले गाएको भन्दाखेरि ला हो र, अनि एउटा प्रोग्राममा गएको होइन, अनि मेरै गीतमा ए अब पहिलो नम्बर गीतमा चाहिँ नाच्दै हुनुहुँदो रहेछ क्या, उहाँ चाहिँ पर्फर्म गर्दै हुनुहुँदो रहेछ। अनि म गएर त्यहीँ बसिरहेको, अनि कुन कुन गीतमा डान्स छ बहिनी भने होइन, मैले चाहिँ पहिलो नम्बरमा अनि कुन कुन अहिलेको हिट गीत दिदी भने, अनि मैले गाएको भनेर थाहा रहेनछ क्या। अनि त्यसपछि मैले अनि पहिलो नम्बर मैले गाएको त्यो भएर अनि मलाई कलाकारको रूपमा चाहिँ बोलाएको प्रोग्राममा भनेको त ला हजुरले गाएको ल सेल्फी खिचौँ न भनेर पछि क्या, पछि मैले गाएको भनिसकेपछि क्या त्यस्तो भइरहेछ।
अब बिस्तारै त्यो कुरालाई चिर्दै अगाडि पनि बढ्नुपर्छ र चाहिँ तपाईँको पर्ख पर्ख मायालु थोरै सुनौँ। म भन्न चाहन्छु दर्शकहरूलाई, धेरै हिट गीतका गायिका हुनुहुन्छ बिन्दु परियार र चाहिँ हुन्छ नि मिडियामा नआउँदा अथवा चाहिँ भिडियोमा नदेखिँदाखेरि घाटा चाहिँ बेहोर्ने परिरहेको छ, त्यो उदाहरण तपाईँहरूले देखिरहनु भएको छ। पहिलो नम्बरमा यति बेला 2 करोड 3 करोड हाराहारी भ्युजमा छ, अर्को गीतको पनि त्यही सरह भ्युज होला
पहिलो नम्बरमा पनि 3 करोड क्रस भइसक्यो एकदमै।
है। अब त्यो त फिल्मी सङ भयो, तपाईँहरू फिचर हुने कुरा भएन। यद्यपि अब यो गीतमा चाहिँ तपाईँलाई नै फिचर गर्छु।
भोइस चाहिँ हाम्रै त हो नि होइन, भोइस त हाम्रो त हो नि होइन।
ल ठिक छ, थोरै सुनौँ त गीत पर्ख पर्ख मायालु।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला, ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, ए माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला।
Thank you.
फिल्ममा नै डेब्यू गर्नुभयो हो गायनमा अथवा पहिला पनि आफूले पनि गाउनुभएको थियो?
होइन होइन, मैले पहिले यो सिआरबिटी आरबिटीको चलनहरू भइरहेको थियो नि, त्यतिखेर चाहिँ मेरो गीतहरू, मैले गाएको गीतहरू टप 10मा चाहिँ आइरहन्थ्यो के, एकदमै राम्रो व्यापारहरू पनि गऱ्यो त्यो सिआरबिटीमा चाहिँ। अरू गीतहरू पनि थुप्रै गायो, अहिलेसम्म लगभग 200 जतिको हाराहारीमा गीतहरू रेकर्डिङ भइसक्यो।
ओके, फिल्म बाहेकका तपाईँका हिट गीतहरू कुन कुन छन्?
हिट गीत भनेको चाहिँ अब यो पर्ख पर्ख मायालु अनि पहिलो नम्बरमा। त्योभन्दा अगाडि एउटा मैले चाहिँ यो सिआरबिटीमा चाहिँ एकदम टप 10मा गएको एउटा गीत थियो, हाम्रो आदरणीय दादा रमेश राज भट्टराईको शब्द सङ्गीतमा एकदमै राम्रो भएको। अरू अरू गीतहरू पनि छ।
त्यो गीत सुनौँ त कस्तो रहेछ।
माया गर्ने तिमी थियौ, आज तिम्रै साथ छैन, तिमीसँग छुटेदेखि नरोएको रात छैन। हो माया गर्ने तिमी थियौ, आज साथ छैन, तिमीसँग छुटेदेखि नरोएको रात छैन, सारा सपना टुटे आज तिम्रै हातले सिउँदो भर्ने, कस्तो मिलन भयो आखिर बिच बाटोमै छुट्नु पर्ने, तिमी उता म यता एक्ला एक्लै रुनु पर्ने।
एकदम मिठो गीत रहेछ है। तपाईँ कताको हुनुहुन्छ? काठमाडौँमा कताबाट सङ्घर्ष गर्न आउनुभयो?
मेरो घर चाहिँ दाङ।
दाङ हो। दाङको कुन ठाउँ?
दाङको तुलसीपुर। हजुर।
सानैदेखि आउनुहुन्थ्यो?
सानैदेखि, बच्चैदेखि स्कुलको प्रोग्रामहरूमा पनि एकदमै त्यो भाग लिइराख्ने होइन। अनि त्यो जस्तो जिल्ला स्तरीय के के हुन्छ नि प्रतियोगिता, त्यस्तोमा पनि फर्स्ट सेकेन्ड थर्डहरू भइरहेको थियो।
गायन क्षेत्रमा चाहिँ ठ्याक्कै यो वर्षदेखि लाग्यो भनेर कहिलेदेखि सङ्घर्ष सुरु गर्नुभएको?
अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि 2069 सालदेखि।
69 सालदेखि
सालमा चाहिँ यहाँ काठमाडौँ आएँ होइन, अनि त्यसपछि चाहिँ औपचारिक रूपमा लाग्यो भन्नुपर्छ।
तपाईँ मान्छे हाइलाइटमा नआए पनि, अनुहार नचिन्ने पनि, आवाजको त सबैले तपाईँको गुणगान गाउनुहुन्छ, चिन्नुहुन्छ, तारिफ गर्नुहुन्छ होइन। र धेरै पनि भएको रहन्छ, तर 5-6 वर्षमा यो राम्रो राम्रो गीतहरू दिनुभएको छ अडियन्सलाई, एकदम खुसीको कुरा हो। आज पनि आजको यो इन्टरभ्यूको माध्यमबाट पनि ल पहिलो नम्बरमा गाउने, पर्ख पर्ख मायालु गाउने लगायतका गीतहरू गाउने गायिका चाहिँ बिन्दु परियार यस्तो हुँदो रहेछ भनेर चिन्ने मौका दर्शकहरूले पनि पाउनुभयो होला जस्तो लाग्छ। पहिलो नम्बरमा सुनौँ न।
फन फनी घुम्याको कम्मरमा उठी बैना मारे मैले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
अब कस्तो कस्तो गीत आउँदैछन्? अब हाम्रो माया जिन्दाबाद बाहेकका गीत,
यो गीत पनि आउँदैछ होइन। अरू गीतहरू पनि काम चाहिँ भइरहेछ एल्बमको, प्लस चलचित्रहरूमा पनि कामहरू गरिरहेको छु।
मान्छेले चिनेन भन्ने गुनासो त एउटा भयो होइन, अडियन्सले चिनेन भन्ने गुनासो, त्यत्तिकै अब त्यस्तो गीतहरू हिट भइरहँदा काम पनि पाइएन भन्ने गुनासो छ कि छैन?
काम त बिस्तारै बिस्तारै भइरहेको छ, हजुर।
काम चाहिँ भइरहेको छ। त्यो प्रति चाहिँ गुनासो भएन?
त्यो प्रति चाहिँ छैन।
ल ठिक छ। आफै चाहिँ गीतमा देखिनु भएको छैन अहिलेसम्म?
मैले एउटा आफैले खर्च गरेर गरेको गीत चाहिँ लाउनेले नजर लगाए त भन्ने हाम्रो यो गीतमा चाहिँ अलिकति थोरै देखाएको थिएँ म भिडियोमा चाहिँ।
के भयो आफैले खर्च गरेर गीत बनाउँदा कस्तो हुँदो रहेछ?
अब त्यही पैसा चाहिँ खर्च भयो होइन, गीत चाहिँ अब
चलेन,
धेरै चलेन,
घाटा बिहोर्नु पर्यो।
हजुर।
ओके, ल हाम्रो आजको गीत थोरै गाउँ होइन, स्टुडियोमा त हामीले गाएर दर्शकहरूलाई सुनाइसकेका छौँ र चाहिँ हामीले रेकर्ड गर्दा लक्ष्मण अधिकारीले खिचिरहनु पनि भएको थियो। मैले नै सुरु गर्छु। तिमी छल मेरो मनलाई, म छल्छु तिम्रो मनलाई, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन।
तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन।
जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ नगर्नु है कहिले घात, मनार लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनार लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनार लाइरहन्छु हाम्रो माया जिन्दाबाद। देखिए कस्तो लाग्यो? अब गीत चाहिँ चाँडै नै म्युजिक भिडियो बनेर आउँछ र चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले बिन्दुजीलाई पनि देख्न पाउनुहुन्छ, मलाई पनि देख्न पाउनुहुन्छ र साथमा यो गीतको मुख्य आकर्षण भनेको चाहिँ दुईजना जुडुवा दिदीबहिनी, जुम्ल्याहा दिदीबहिनी प्रिन्सी खतिवडा, प्रिज्मा खतिवडा, जो टिकटकमा चाहिँ निकै नै फेमस हुनुहुन्छ, निकै नै पपुलर हुनुहुन्छ, उहाँको चाहिँ यो मोडलिङमा फर्स्ट डेब्यू गीत हुनेछ र चाहिँ त्यस कारणले पनि यो गीतको प्रतीक्षा धेरैमा हुन्छ। आएपछि हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र बेग्र प्रतीक्षामा हुनुहुन्छ भन्ने चाहिँ लागेको छ हामीलाई। अब अहिलेसम्मको अवस्थामा कतिको गाह्रो, अप्ठ्यारो अथवा सहज छ यस फिल्डमै लागेर, गायन क्षेत्रमा लागेर बाँच्नको लागि?
अहिले चाहिँ अब एकदमै धेरै चल्नु भएकोलाई चाहिँ अब त्यो तर गाह्रै छ है, कलाकारहरूलाई चाहिँ एकदमै गाह्रो छ। अब त्यो अडियोहरू त्यत्रो लगानी भइरहेको हुन्छ, खर्चहरू भइरहेको हुन्छ, तर त्यो रिटर्न चाहिँ आउँदैन होइन। त्यो बालुवामा पानी फ्याँक, तर पनि यो सङ्गीतप्रतिको नसा भनेको चाहिँ यस्तो हुँदो रहेछ कि त्यो त्यत्तिकै गइरहेको छ, त्यो पनि गरिराख्न मन लाग्ने, त्यो नयाँ ऊर्जा चाहिँ आइराख्ने कि। अनि त्यो नसाले गर्दाखेरि पनि सायद यत्रो लगानीहरू डुबिरहेको छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँलाई चाहिँ कस्तो आधुनिक गीतहरू अन्य यस्तै गीतहरू गाउन मनपर्छ अथवा फिल्मको गीतहरू मनपर्छ?
अब मलाई सबै टाइपको मनपर्छ। मलाई यो स्लो टाइपको हुन्छ, ट्रेजेडी सङहरूदेखि रोमान्टिक सबै मनपर्छ एकदमै।
तपाईँले गीत गुनगुनाउने बेला जति बाल्यकालतिरको कसको फ्यान हुनुहुन्थ्यो, अहिले आएर चाहिँ कसको आवाज मनपर्छ तपाईँलाई?
म त नेपालकै सिङ्गरहरूमा चाहिँ तारादेवी, अनि तारादेवी, कोइली देवी होइन, जति पहिलाको नारायण गोपालहरूको गीतहरू चाहिँ एकदमै राम्रो लाग्छ। पहिलेदेखि उहाँहरूकै गीत सुन्दै अनि त्यसलाई फलोअप गर्दै होइन, सुन्दै अनि त्यसलाई कपी गर्दै भन्नु पर्यो, त्यसरी चाहिँ गीत गाउन सिकियो।
अहिलेको चाहिँ अब समकक्षी गायक गायिकाहरू अथवा आफूभन्दा अग्रज गायक गायिकाहरू को को मनपर्छ तपाईँलाई?
अहिलेको चाहिँ मलाई शिव दाई मनपर्छ, प्रमोद दाई मनपर्छ, अनि हाम्रो अन्जु पन्त दिदीको चाहिँ एकदमै मनपर्छ, फ्यान हो उहाँको चाहिँ म।
ओके, तपाईँले अब फिल्ममा धेरै गीत गाइसक्नु भएको छ, फिल्ममा चाहिँ आफ्नो आवाज कसलाई अहिलेसम्म गरेको कामहरूमा कसलाई मजाले सुट गरेको जस्तो हुन्छ नि, उहाँले नै गाएको जस्तो फिल भएको जस्तो आफैले हेर्दा पनि ल मैले त गाएको थिएँ तर यही हिरोइनले गाएको होला जस्तो पो लाग्यो भन्ने खालको कसैलाई छ?
होइन, त्यो मेरो आवाजमा त्यो धेरैले चाहिँ अभिनय गर्नु भएको छ होइन, तर मलाई सबैले प्रायः सबैले गरिरहेको राम्रो लाग्छ।
राम्रो लाग्छ, सबैलाई सुट गर्छ जस्तो लाग्छ।
यसैले गर्छु चाहिँ हजुर सबैलाई सुट गर्छ जस्तो लाग्छ।
ल ठिक छ, राम्रो गर्दै जानु होला। र चाहिँ हामीले चाहिँ तपाईँको यो गायनको जस्तो दर्शकहरूलाई पनि हुन्छ नि, गीत त गाउन लाग्यो शिशिर भण्डारीले, मेरै लगानी छ यो गीतमा, त्यसपछि चाहिँ अब बिन्दु परियारलाई अफर गर्नुभएछ, कतै मिडियाको मान्छे भनेर चाहिँ ल सित्तैमा गीत गाउन लाग्यो कि भन्ने खालको पनि प्रश्न हुनसक्छ। त्यसकारण आज हामीले अन्तर्वार्तामै पैसा चाहिँ तपाईँको पारिश्रमिक हस्तान्तरण गर्दैछौँ। तपाईँलाई कतिपय केसमा धोका पनि हुनसक्छ होइन, मैले पनि कतिपय फिल्म खेलेका पैसाहरू पाउँदिनँ होइन, त्यति बेला अहिले अलि अगाडिको कुराहरू सम्झिँदाखेरि चाहिँ अहिले पनि छन् कि मैले कति फिल्मको पैसा लिएको छैन होइन, दुःख लाग्छ क्या काम गरेपछि पैसा नपाउँदाखेरि।
कति मेहनत गरेर हुन्छ होइन आफूले, अब कस्तो
तपाईँलाई यस्तो खालको धोका भएको छैन गीत गाएर पैसा नदिने?
त्यो सुरु सुरुमा कति भएको नि त्यस्तो केसहरू मलाई मात्रै होइन, त्यो सबैलाई भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
धेरैलाई ल हामीले त्यो गरेको छैनौँ। यहाँ कति पैसा छ भन्ने कुरा चाहिँ थाहा छ, बिन्दुजीलाई थाहा छ र त्यो एकदमै सन्तुष्ट हुनुहुन्छ। यद्यपि दर्शकहरूलाई चाहिँ कति पारिश्रमिक लिने भनेर चाहिँ नखुलाउन चाहेको कारणले हामीले खाममा हालेर पैसा दिँदैछ। हजुरको पारिश्रमिक लिनुहोला। लास्टमा के भन्नुहुन्छ?
लास्टमा चाहिँ अब मेरो गीतहरू एकदमै मन पराइदिनु भएको छ, मैले गाएको भोइस मन पराइदिनु भएको छ होइन, त्यही अनुसार माया गरिदिनु भएको छ सम्पूर्ण दर्शकहरूलाई। मेरो फेसबुकमा चाहिँ फलो गर्न सक्नुहुन्छ होइन, अब कहाँबाट गर्ने, कहाँ बिन्दुले के गर्छ भनेर त्यो चाहिँ हरेक एक्टिभिटिजहरू मैले चाहिँ फेसबुकमा अपलोड गरिरहन्छु। लाइक पेज पनि छ, लाइक गर्नुहोला, त्यसबाट चाहिँ सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ होइन। सम्पूर्णलाई धन्यवाद, हजुरलाई पनि धन्यवाद। यसरी दर्शकहरूको माझमा चाहिँ पुर्याइदिने एउटा बाटो बनिदिनु भयो, माध्यम बनिदिनु भयो, त्यसको लागि thank you so much हजुर।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बिन्दुजीको फेसबुक पक्कै पनि बिन्दु परियार भनेरै छ, सर्च गर्न सक्नुहुन्छ।
सिङ्गर बिन्दु परियार है त,
सिङ्गर बिन्दु परियार, अझै ल सिङ्गर बिन्दु परियार भनेर सर्च गर्नुहोस्, म्यासेज गर्नुहोस्। ल मैले यो इन्टरभ्यू हेरेपछि आएको है दिदी, तपाईँलाई यहाँ भेट्न भनेर चाहिँ भन्न सक्नुहुन्छ। र चाहिँ त्यति राम्रो गीत गाउने गायिका र चाहिँ उहाँ चाहिँ पर्दा पछाडि नै रहिरहँदाखेरि हामीलाई पनि खल्लो थियो। बिन्दुजी अरू चलेका गायक गायिकालाई पनि मैले यो गीतमा लिन सक्थेँ, तर बिन्दुजीलाई चाहिँ यति धेरै गीत गाउने, यति करोड क्लबमा पुगेको उहाँको गीत, तर उहाँ चाहिँ किन यसरी गुमनाम भएको जस्तो लाग्यो। अनि त्यही भएर ल उहाँलाई चाहिँ मिडियामा पनि ल्याउनुपर्छ, त्यो मिडियामा ल्याउने अनि उहाँको आवाज त आफैमा राम्रो छ, त्यो एउटा बाटो चाहिँ यो भयो भनेर चाहिँ मैले चयन गरेको हो तपाईँलाई है। एकदमै खुसी लाग्यो, तपाईँ हामीसँगै गीत गाइयो, एकदमै राम्रो गीत बनेको छ।
हजुरसँग काम गर्न पाउँदा पनि एकदमै खुसी लाग्यो मलाई।
Thank you. र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, हाम्रो गीतको प्रतीक्षामा रहनुहोला। हाम्रो माया जिन्दाबाद। यो सबै जति पनि मायामा हुनुहुन्छ, मायामा पर्नेवाला हुनुहुन्छ अथवा मायामा पर्ने सोच पालिरहनु भएको छ, घरजम बसालिरहनु भएको छ, सबैले जसले यो सबैप्रतिको माया एउटा बोकेको गीत हो र अलिकति राजनीति टच छ। यो गीतको लिरिक्स चाहिँ मैले नै लेखेको थिएँ, कम्पोज हाम्रो चाहिँ दीपक सिलवालको रहेको छ। यो गीतको एरेन्जर चाहिँ शाह साक्य दाइको हो, शाह साक्यले गर्नुभएको हो। र चाहिँ स्टुडियो प्रज्ञा स्टुडियोमा आज हामीले चाहिँ यो गीत रेकर्ड गराएका थियौँ। प्रतीक्षा गर्नुहोला र चाहिँ हामी भिडियो बनाएर चाँडै नै तपाईँहरू बिच ल्याउँछौँ। अहिले भने चाहिँ बिदा माग्छौँ। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।